दर्शकवृन्द नमस्कार। लकडाउनको समय दिन प्रतिदिन लम्बिँदै गएको छ र यो अवस्थामा घरमा बसेका बालबालिकाहरूलाई कसरी फेरि अध्यापन गराउन सकिन्छ भन्ने एउटा ठुलो चुनौती आएको छ। यही विषयमा आज हामी कुराकानी गर्न रोयल एकाडेमीका सञ्चालक तथा प्रधानाध्यापक शबनम म्यामसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद जियालालजी।
यो लकडाउनको समयमा विद्यार्थीहरूलाई कसरी अध्यापन गराउन सकिन्छ, कसरी पढाइमै केन्द्रित गराउन सकिन्छ?
अहिले त भनौँ न एक डेढ महिना जति हुन लाग्यो लकडाउन भएको हैन। अनि हामीले चाहिँ तपाईको अब केही नयाँ सेसन चाहिँ अहिले भर्खरै स्टार्ट भए तापनि हामीले चाहिँ चैत्रको फाइनल टर्म एक्जाम सकिने बित्तिकै चाहिँ अब अहिलेको टाइममा अभिभावकहरू र बालबालिकाहरू घरमै हुनुहुन्छ भन्ने चाहिँ उद्देश्यले एजुकेसन फ्रम होम क्याम्पेन गरेका थियौँ, किनभने त्यो टाइम चाहिँ बालबालिकाहरूको अलिक प्रोडक्टिभ वेमा जाओस् भनेर। सो अहिले बेसिकली जुन यो अनलाइन वेब नेटको फेसिलिटी छ यसलाई चाहिँ हामीले भरपुर युज गर्न सक्छौँ। सो अनलाइन मार्फतै हामीले धेरै प्रोडक्टिभ तरिकाले क्लासलाई अगाडि लान सक्छौँ।
हिजोको कन्डिसन थियो बालबालिकाहरू वा अभिभावकहरू नै इभेन अनलाइन नै आउन महिनौ दिन लाग्थ्यो। अब अहिलेको अवस्थामा त के छ भने अनलाइन एजुकेसन गराइराख्नु भएको छ, त्यसमा डाटा किन्नु पर्यो, लगायतको यो विविध खर्चहरू हुन सक्छ। यसमा तपाईँहरूको कसरी गरिराख्नु भएको छ?
अनलाइनको यो प्रब्लमहरू हामीले पनि फेस नगरेको होइन। जस्तै सबै ठाउँमा चाहिँ अनलाइनको फेसिलिटिज हुँदैन, कतिपय अभिभावकहरूले चाहिँ डेटाबाट पनि चलाइरहनु भएको हुन्छ, सबै ठाउँमा वाइफाई उपलब्ध पनि हुँदैन। अब यस्तो कन्डिसनमा चाहिँ हामीले सिम्पली डेटा लिएर जहाँ चाहिँ भनौँ न जुम क्लासहरू लिन अनएभाइलेबल छ त्यस्तो कन्डिसनमा चाहिँ at least WhatsApp once a day check गर्ने होइन। अनि वाट्सएप मार्फत नै हामीले क्लास वाइज ग्रुप बनाएको छौँ, वाट्सएप मार्फत नै असाइनमेन्ट वर्कसिटहरू हामी प्रोभाइड गर्छौँ, उहाँहरूलाई पठाउँछौँ र वन्स अ डे होइन एक टाइम चाहिँ वाट्सएप चेक गरेर त्यो वर्कसिटहरू सेभ गरेर अनि त्यो अनुसारले चाहिँ बच्चाहरूलाई प्र्याक्टिस गराउनु भनिरहेका छौँ।
तपाईँले भनि नै सक्नुभयो कि हामीले अभिभावकहरूलाई वाट्सएप मार्फत पनि गरिरहेका छौँ। निजी जस्तै सरकारी स्कुलका विद्यार्थीहरूलाई कसरी अध्यापन गराउँदा सजिलो हुन्थ्यो जस्तो लाग्छ?
यो केसमा चाहिँ सरकारी स्तरका विद्यार्थीहरूको लागि चाहिँ धेरै नै गाह्रो छ, किनभने अब बढी जस्तो विद्यार्थीहरू चाहिँ अब गाउँबाट आउने, गाउँबाट चाहिँ पढ्न आउने र गाउँमै बढी चाहिँ नम्बर अफ स्टुडेन्ट भएको हुनाले चाहिँ अहिले जुन यो अनलाइन क्लासेसहरूमा चाहिँ सरकारी विद्यार्थीहरूबाट पार्टिसिपेसन पाउने चान्सेस एकदमै कम छ। जुन अहिले चाहिँ अब यो लकडाउनको स्थिति अचानक यस्तो भयो होइन र अनलाइनको कुराहरू पनि धेरै नै एक्टिभ रूपले तीव्र रूपले अगाडि बढिरहेको छ। तर गभर्मेन्टले चाहिँ अनलाइनको विषयमा चाहिँ पहिलेदेखि नै सिरियसली सोचिदिएको भयो, अहिले आएर यस्तो अलिकति गाह्रो कन्डिसन चाहिँ हुन्थेन। यो केसमा गभर्मेन्ट सेक्टरको स्टुडेन्टहरूलाई धेरै नै समस्या छ, किनभने अहिले जति पनि कामहरू जति पनि एक्टिभिटिजहरू गराउन सकिन्छ त्यो अनलाइन मार्फतै हो। जहाँ अनलाइन रिचमा छैन, चाँडोभन्दा चाँडो चाहिँ गभर्मेन्टको तर्फबाट एकदमै सस्तो कस्टमा चाहिँ इन्टरनेटको सुविधा चाहिँ उपलब्ध गराइनुपर्छ।
हिजोको दिनमा जुन विद्यार्थीहरू यो अनलाइन क्लासेसहरू लिएनन्, तपाईँहरूले जुन गराइराख्नु भएको छ, उहाँहरूले भोलिको दिनमा के गर्नुहुन्छ स्कुल खुलिसकेपछि? अब 80% जति तपाईँको क्लासेसहरू भन्नुभयो उपस्थित हुनुहुन्छ, 20%को लागि के गर्न सकिन्छ भोलिको दिनमा?
हाम्रो रोयल एकाडेमीको केसमा चाहिँ हामी धेरै नै लकी छौँ। हाम्रो 80% एबोभ प्यारेन्ट्सहरू नै सक्रिय हुनुहुन्छ, पार्टिसिपेटेड हुनुहुन्छ अहिलेको यो अनलाइन क्लासमा चाहिँ। र हामीले जुन इक्जाम सकिने बित्तिकै चाहिँ हामीले जुन क्याम्पेन राखेको थियौँ एजुकेसन फ्रम होम क्याम्पेन, त्यो चाहिँ जस्ट एउटा भनौँ न फाइनल टर्म इक्जाम सकिने बित्तिकै चाहिँ जुन स्कुलहरूमा बेसिकली छुट्टी हुन्छ, हलिडेमा प्यारेन्ट्सहरू आफ्नो बच्चाहरूलाई लिएर घुम्न जानुहुन्छ। तर अहिले यो कन्डिसन थिएन, लकडाउनको टाइम भएको हुनाले चाहिँ हामीले यो क्याम्पेन राख्यौँ ताकि घरमा अहिले सबैजना घरमै हुनुहुन्छ र यो टाइम चाहिँ बच्चाहरूलाई अलिक प्रोडक्टिभ तरिकाले लानुपर्छ, किनभने घरमा जेनरली बच्चाहरू खेल्ने, कुद्ने, टिभी हेर्ने काम मात्रै भइरहेको हुन्छ। सो त्यो क्याम्पेन अगाडि बढायौँ र अहिले यतातिर आएर चाहिँ हामीले वैशाखमा अब 77 सुरु भइसकेपछि नयाँ सेसनको लागि चाहिँ अब क्लासतर्फ हामी तीव्र रूपले अगाडि बढिरहेका छौँ। जस्तै अब हामीले चाहिँ जुन सिलेबसहरू मेन्टेन गरिसक्यौँ, जुनियर क्लासको र सिनियर क्लासको सिलेबसहरू, र सिनियर क्लासको त अब अहिले बुक्सहरू नै एभाइलेबल भएको छैन, तर हामीले चाहिँ सिलेबस जुन हाम्रो मेन सब्जेक्टको मेजर सब्जेक्टमा चाहिँ जुन उपयोगी कन्टेन्टहरूलाई लिएर चाहिँ सिनियर क्लासको सिलेबस बनाएको छौँ र त्यही सिलेबस अनुसार हामीले अहिले आफ्नो क्लासहरू चाहिँ अनलाइनमा अगाडि बढाइरहेका छौँ। र अब यो लकडाउन सकिए पश्चात स्कुलमा हाम्रो एकदमै अब जुन तरिकाले अगाडि बढिरहेछ, जहाँनिर सकिन्छ त्यहाँबाट ठ्याक्क हामीले उता चाहिँ सुरु गर्न सक्छौँ। हाम्रो प्लानिङ पनि त्यही छ।
नेपाल सरकारले पनि के भनेको छ भने निजी विद्यालयको हकमा तपाईँको के भन्छ भने विद्यार्थीहरूको शुल्क पनि नलिने। अब यहाँहरू त मेहनत पनि गरिरहनु भएको छ, यो अवस्थामा कसरी सम्भव होला? भोलिको दिनमा तपाईँहरू शुल्क लिनुहुन्छ लिनुहुन्न, वा अध्यापन फेरि गराउनुहुन्छ, के छ अवस्था चाहिँ?
अब जुन गभर्मेन्टले जुन निर्णय लिनुभएको छ हैन, जुन एउटा भाडा पनि नलिने, भाडा घर भाडा घरबेटीहरूलाई घर भाडा नलिनु र विद्यालयहरूको लागि चाहिँ शुल्क नलिनु, अब यो कुरा चाहिँ अहिले औपचारिक रूपले अगाडि बढेको छैन। किनभने हामीले अस्ति भर्खर काठमाडौँको हाम्रो इम्प्याप्सनको अध्यक्षको इन्टरभ्यूमा पनि हामीले यो कुरा त हामीलाई क्लियर भयो। किनभने तपाईँको जुन चैत्र महिनाको कुरा गर्दाखेरि चाहिँ चैत्र महिनामा फाइनल टर्म पछि यत्तिकै पनि ग्यापिङको टाइम हो, जुन एउटा ग्याप हुन्छ त्यो ग्यापकै टाइम हो हैन। नयाँ सेसन जहिले पनि वैशाखको 10-15 देखि नै स्टार्ट हुने हो र लकडाउन अझै अगाडिसम्म बढ्ने, अब जेठभरि नै जाने, अब अलि ढिलै खुल्ने परिवेश त्यस्तो आयो भने पक्कै पनि सबै प्याप्सन इम्प्याप्सनको एउटा मिटिङ बसेर केही न केही समाधान र निर्णय त पक्कै पनि निस्किन्छ। र त्यसको लागि त अहिलेको स्थितिमा चाहिँ केही भन्न सकिन्न। तर त्यो शुल्क लिने नलिने कुरा भन्दा पनि बालबालिकाहरूलाई चाहिँ अहिलेको समय चाहिँ कसरी उपयोगतर्फ लाने, उनीहरूलाई कसरी प्रोडक्टिभतर्फ लाने, उहाँहरूको पढाइ चाहिँ कसरी नबिगार्ने भन्ने कन्डिसनमा चाहिँ स्कुलहरू चाहिँ चुप लागेर बस्नु हुँदैन जस्तो लाग्छ मलाई। र निरन्तर रूपमा अहिले सबै स्कुलहरूबाट अनलाइन क्लास पनि सुरु भइरहेको छ र हामी पनि यसमा लागि परेका छौँ।
जस्तै क्याम्पस स्तरीयमा चाहिँ सरहरूले के भन्नुभयो भने यो व्यवहारिक हुँदै हुँदैन। हामीले केही बेर अगाडि ललन द्विवेदी सरसँग पनि कुरा गरेका थियौँ। यो हकमा प्राइमरी लेभलमा र हाम्रो बोर्डिङ स्कुलहरूमा कसरी सम्भव होला त?
अब व्यवहारिक भन्नाले जुन यो अनलाइन क्लासको कुरा गर्नुभएको हजुरले, यो चाहिँ युजफुल छैन भनेर भन्नु खोज्नु भएको।
छैन हो, त्यति अहिले प्रभावकारी छैन उहाँले भन्नुभयो।
अब लकडाउनको अवधि एकदमै बढिसकेको छ। हामीले यदि प्यारेन्ट्स नजिक पुगेर उहाँहरूको एक्सपिरियन्स लिने हो भने घरमा बसेको हप्ता 10 दिन पनि बच्चाहरूको लागि चाहिँ एकदमै एउटा प्यारेन्ट्सहरूको लागि बर्डन हुन्छ। किनभने बच्चाहरूले डेफिनेटली कुनै पनि युजफुल कुरा त्यो बेलासम्म गर्दैन जब हामी ठुलो मान्छे उहाँहरूलाई सिकाउँदैनौँ। र अहिलेको टाइममा हामीले व्यवहारिक ज्ञान त दिन्छौँ नै, व्यवहारिक ज्ञान त डेफिनेटली प्यारेन्ट्सहरूले बिहान चाँडो उठ्नुपर्छ, पूजापाठ गर्नुपर्छ होइन, अब जुन घरको घरायसी कामहरूमा बच्चालाई इन्भल्भ गराउने, प्लान्टिङ वाटरिङहरूमा होइन, त्यो व्यवहारिक कुरा त डेफिनेटली सबै अभिभावकहरूले गराउनु नै हुन्छ। तर अब यतातिर 2077 नयाँ सेसन पनि सुरु भइसकेको छ र लकडाउनको टाइम अझै कति बढ्ने हो त्यो थाहा पनि छैन। भनेपछि यस्तो कन्डिसनमा चाहिँ म चाहिँ के भन्छु भने something is better than nothing, केही पनि नहुनु भन्दा चाहिँ केही हुनु राम्रो हो। अहिलेको टाइम पनि चुप लागेर बस्यौँ भने यो लकडाउन 2 महिना जाला, 3 महिना जाला होइन, त्यसपछि हामीले स्कुल खोल्नुपर्ने, स्कुल अचानक खुल्यो भने बच्चालाई कहाँबाट सुरु गर्ने? अहिले त बच्चाहरू प्रमोट हुने बेला हो, जुन बच्चाहरू 2मा पढ्नुहुन्छ, 3मा जानुहुन्छ, 6मा पढ्नुहुन्छ, 7मा जानुहुन्छ, भनेपछि भएको कुरा पनि बच्चाले बिर्सिन थालेपछि नयाँ सेसन फेरि कसरी बच्चाहरूले सुरु गर्छन्, के बुझ्छन्, फेरि सुरुदेखि हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर अगाडि बढ्नुपर्ने हुन्छ, भएको ज्ञान पनि अलिकति मिस हुँदै जान्छ। सो स्कुलले चाहिँ यो एक्सन लिँदाखेरि जुन यो क्लासेसहरू रन भइरहेछ लिँदाखेरि केही न केही मात्रामा पनि बच्चाहरू अहिले चाहिँ प्रायः सबै घरहरूमा चाहिँ बच्चाहरू पढाइमै व्यस्त छन्, त्यही भएर मलाई चाहिँ एकदमै इफेक्टिभ लागिरहेको छ।
हस्, समय र संवादको लागि धन्यवाद।
Thank you so much.